एक्लो माया।
अब तिमीले गाली गर्ने, पिट्ने, खान नदिने गरेर राखेको मान्छे एक्कासी भात खान दिँदाखेरि बिख हालेर दिए भन्ठानिन् होला भागी।
खोइ त्यस्तै पो सोचे कि अब कसरी लाउने होला त्यो बुढीको औँठा छाप खाली नेपालीको हातमा।
तातै खाउँ जल्दै मरौँ गर्नुहुन्न के, यो काम त बडो होसियारले गर्नुपर्छ।
के रे, सुन चोरी भयो भनेर महिला बाटोमा रुँदै थिइन् रे, ती महिला कस्ती थिइन् बाबु?
ती महिला मोटी मोटी डल्ली थिइन्, कानमा र गलामा सुन पनि लगाएकी थिइन्। अनि मेरो सुन चोरी भयो भनेर रुँदै थिइन्। कुरा के हो काका?
भनेपछि कुरो गहिरो छ। सुन चोरी भएको मान्छेको गलामा र कानमा सुन कसरी आयो त?
त्यस्तो व्यथा त केही छैन बाबु, कमजोरले ढलेकी हो। शरीरमा तागत भनेको एक थोपै छैन, खाना पनि फिटिक्कै मन लाग्दैन।
अब शरीरमा तागत छैन, खान रुचेन भनेर नि हुन्छ त? आफ्नो ज्यानको त ख्याल गर्नु पर्यो नि माया। बरु स्वास्थ्य चौकी गएर जचाएर आऊ।
खोइ के जचाउन जानु र बाबु, भित्र मनमा लागेको घाउ केही गरी पनि निको पार्न नसक्दो रहेछ। अब निको हुन त मसान घाटमा गएपछि मात्रै होला।
ओ छिटो, यति काम गर्नलाई पनि कति बेर लाएर बसिरहेको? धारामा भाँडा मात्र हल्लाएर बस्ने कि हात पनि चलाउने?
गर्दैछु त तारा, किन रिसाएकी तिमी? मेरो चारवटा हात छ र।
रिसाउँदैन नि त, यति भाँडा माझ्नलाई नि घन्टौँ लागेपछि मुख सँगसँगै हात पनि चलाउनु गर, होइन भने यो घरमा बास पनि नपाउलो, बुझेको हो नि?
यो घर मेरो हो, मैले किन बास नपाउने? तिमी त मेरो छोराले ल्याएपछि बुहारी भएकी हौ, तिमी मालिक नै होइन। धेरै मलाई कजाउन नखोज।
यो घरमा बस्नु छ भने घरको काम गर्ने, होइन भने बाटो तताउँदा हुन्छ।
यो त अति भयो। अति गर्नु, अत्याचार कसैलाई नगर्नु। हेप्नुको पनि सीमा हुन्छ नि, सहन सक्दिनँ म।
सहन नसके के गर्छौ? हँ? के गर्छौ? के गर्छौ?
बुहारी, आज मैले कस्तो नराम्रो सपना देखेँ हँ? यदि सपनामा देखे जस्तै पुग्यो भने त मेरो त हरिबिजोगै पो हुन्छ त। जसरी हुन्छ यिनीहरू दुइटालाई त छुटाउनै पर्छ।
साँच्चीकै यो बुहारी सुध्रिएकै हो कि नाटक गरेकी हो, केही बुझ्नै सकिएन। ढलिया लोटा नउठाउने मान्छे आज दैलो पनि पोत्दैछ।
अनिल, ए अनिल, होइन यो सुनेर पनि नसुने झैँ गर्छ कि क्या हो? कता गएछ यो? एकछिन बाहिर आइज त।
किन के भयो बा? घोक्रो सुक्ने गरी कराउनु भएको छ त।
म एकछिन यसो गाउँतिर पुगेर आउँछु। सोह्र श्राद्ध पनि लागिसक्यो, बाहुनलाई पनि भेटेर आउनु पर्यो, तिथि गर्नुपर्ने।
अलि छिट्टै आउनु है बा, मेरो पनि बाहिरतिर जाने काम थियो।
सकभर चाँडै आइहाल्छु नि, त खाना बनाएर राख है।
हुन्छ बा, अलि छिट्टै आउनु है।
ल ल, काम सकिने बित्तिकै त आइहाल्छु नि।
बिचरा मेरा बा, गाली पनि के गर्नु, आमाकै बानी खराब थियो, त्यही भएर बाले घरबाट निकाल्नु भयो। मलाई आमा बा दुवैको माया दिएर हुर्काउनु भयो। बुढेसकालमा बुद्धि बिगारे, अहिले नुन खाएको कुखुरा झैँ भएका छन्। बा त गइहाले, अब म चाहिँ के गर्दै बस्नु? अब कुन बेला आउने हो ठेगानै छैन। म पनि यसो तारालाई भेटेर आउनु पर्यो। चप्पल पनि च्यातेर कामै छैन, जुत्ता लगाएर जानु पर्यो अब।
विजय, तँ यत्रो दिनसम्म कहाँ थिइस्? तेरो त नाक मुखै देख्न गाह्रो भयो त।
कहाँ आउनु नि यार, गाउँतिरै थिएँ। पापी पेट पाल्नुको लागि पनि काम त गर्नै पर्यो नि, होइन र?
पर्यो पर्यो, काम त गर्नु परिहाल्यो नि। अँ साँच्ची, तैँले आफूले लुटेर ल्याएको सुन फिर्ता गरिस् त?
सुन? अँ फिर्ता गरेको छैन यार, गर्नु नगर्नु गल्ती गरिहालेँ। सुन फिर्ता गर्न जाँदा मलाई त प्रहरीका लगेर बुझाउलान् भन्ने डरले आँटै आएन यार।
तैँले गल्ती गर्नुभन्दा अगाडि सोच्नु पर्थ्यो। अब गल्ती गरिहालिस्, तैँले सजाय पनि भोग्नै पर्छ।
हेर अनिल, मैले त तेरै भलाइको लागि काम गरेको हो। यदि सुन तेरो बाउको भइदिए भए तैँले त लान्थिस्। मैले राम्रोकै लागि भनेर यस्तो कदम चालिहालेँ, अब कसरी हुन्छ मलाई बचा यार, मबाट गल्ती भयो।
मैले तँलाई कसरी बचाउँ? दिन दहाडे चोरी गरेको छस्, एक कान दुई कान मैदान भइहाल्छ। त्यसैले मैले भने मान्छस् भने जसको हो उसैलाई लगेर फिर्ता गरिदिएर माफ माग।
हेर अनिल, अब लगेर फिर्ता दिने कुरा नगर। उसै पनि गाउँमा हल्ला भइसकेकै छैन। यदि गाउँमा सुन चोरी भएको भनेर हल्ला फैलेको भए गाह्रो हुन्थ्यो, त्यो पनि छैन। किन फिर्ता गर्नु? बरु मैले भने मान्छेस् भने यो सुन बेचेर आधा आधा बाँडौँ।
कुरा त ठिकै हो। मेरो घरको सुन पैसा अरूले खानु हुन्छ भने मैले यसले सुन बेचेर ल्याएको पैसा किन बाँड्न नहुने? बिचरी तारा सेतो साडीमा सजिएकी छे। मैले एक जोर लुगा लगेर फेरिदिन सकेको छैन। अब त्यो सुन बेचेर ल्याएको पैसाले नयाँ साडी चोलो किनेर ल्याइदिनु पर्ला। आखिर मैले चोर्या होइन क्यारे, फसी पनि यही फस्छ।
अनिल, के भयो, किन टोलाएको? फिर्ता गरिदिउँ कि बेचेर आधी आधी बाँड्ने?
अब तेरो विचार गर, मैले त केही भनिनँ। भोलि त केही गरी फसिस् भने मेरो नाम चाहिँ आउनु भएन।
त्यसको कुनै पिरै नगर, फस्ने भए म हिजो अस्ति नै फसिसक्थेँ। अब कसैले केही गर्न सक्दैन।
ल ल केटा, जे गर्नुपर्ने हो मिलाएर गर। अहिले चाहिँ मलाई अलि हतार छ, म गएँ।
मैले खोजेको पनि यही हो अनिल। अब म ढुक्क भएँ। म फसेँ भने तँलाई पनि कहाँ बाँकी राख्छु र म?
आमा, पानी लिन जान लाग्नु भएको? अनि तारा कता गइन् त? तपाईँ आफै आउनु भएको?
तिमीलाई किन चासो चाहियो? म पानी लिन आऊँ कि तारा आओस्, जो आए पनि घरमा पानी पुगे भएन।
आमा पनि त्यत्तिकै रिसाउनुहुन्छ। बुहारी भएको घर तपाईँ आफै पानी लिन हिँडेको चाहिँ सुहाएन है।
उसको पनि चारवटा हात छैन क्यारे? घरमा भएको हामी दुईटी हौँ, अनि घरको काम बाँडेर गर्नु परेन त? तिम्रो पो न सासु ससुरा पाल्नु न लोग्नेले कराउनु। आनन्द छ नि, भुस्या कुकुर झैँ डुल्यो, जहाँ भेट्यो त्यहीँ खायो। हाम्रो त त्यसरी निर्वाह चल्दैन नानी।
भन्न पाए भनेर यति साह्रो पनि नभन्नु न आमा, त्यही त दुःख लाग्छ नि। मेरो पनि घरमा सासू ससुरा बुढो साथमा भइदिएको भए म पनि आफ्नो कर्तव्य निर्वाह गरेर बस्थेँ। सासू ससुरा कस्तो थिए देख्नै पाएन, लोग्ने भनाउँदो विदेशमै रमायो। अनि मेरो मन भुलाउन भए पनि गाउँको दिदीबहिनीसँग रमाउने गर्छु। जहाँ दिन्छन् त्यहीँ हात थापेर खान्छु। यस्तै छ मेरो जिन्दगी।
हामी छोरी मान्छेको कर्म यस्तै हो, हरेस खान हुँदैन। विदेशमै भए पनि तिम्रो बुढो त जिउँदै छ नि। बिचरा मेरो तारालाई हेर त, कलिलै उमेरमा बिद्धै भएर बसी। म छोराको आमा भएर पनि बाजी सरह भएँ। छोरी मान्छेको भाग्य यस्तै हो।
कर्ममा जे लेखेको छ त्यो भोग्नै पर्छ आमा। म तपाईँकै घरतिर जान लागेको थिएँ, यतै बाटोमा भेटियो। अनि आमा, तारा त घरमै छिन् नि, सानो काम थियो भेट्न पर्ने।
किन भेट्न पर्यो? मलाई भनेर हुन्छ भने भन क्यारे, म भनिदिउँला, किन दुःख पाउनु पर्यो?
होइन आमा, तारालाई नै भेट्नु छ। तपाईँ पानी लिएर आउनु अनि घरमै बसेर कुरा गरौँ।
ल हुन्छ हुन्छ।
तारा, ए तारा।
को आएछ? ए सङ्गीता, आउनु माथि नै।
बसिरहेछौ?
अँ बसिरहेछु, आउनु बस। अनि तिमी कहाँ पुगेर आयौ त?
यसो डुल्दै आएको नि तारा। के हुँदैछ? तिम्रो सासू त खुसी हुँदै पानी लिन गइछिन् त।
त्यसका खुसीका दिन धेरै छैनन्, दुःखका दिन छिट्टै आउँदैछन्। अनि सङ्गीता, तिज सकेको त महिना दिन कटिसक्यो त, मेरो गहना ल्याइदिएको हो?
हेर न तारा, तिम्रो सुन ल्याइदिन्छु भनेको भुसुक्कै बिर्सिछु, पछि आउँदा ल्याइदिन्छु नि है।
हुन्छ, सुरक्षित राख है, जमाना ठिक छैन, हराउला नि फेरि।
हराउला होइन, हराइसक्यो, अब कहाँबाट ल्याएर दिने होला? ए भगवान।
सङ्गीता, किन टोलाको? तिम्रो सन्चै त छ नि?
केही भएको छैन, सन्चै छु। अनि तिम्रो सासूको मन जित्यो होला नि?
अलिअलि। खोइ सङ्गीता, त्यो बुढीलाई माया गरे जस्तो गरेर सम्पत्ति हात पार्न सकेला जस्तो छैन।
सकिन्छ तारा, पहिला त्यो बुढीलाई आफ्नो जालमा पार, खानामा बेहोस हुने औषधि खुवाएर औँठा छाप लगाऊ। यस्तो मौका कहिले आउँदैन। दुश्मनलाई हप्काएर होइन, मायाले फसाउनुपर्छ।
म पनि त्यही दिनको प्रतीक्षामा छु सङ्गीता। तिमी यहाँबाट अहिले गइहाल, फेरि कसैले देख्न सक्छ।
ल तारा।
हेर हेर लाज नभगी बिहान पुरी सुत्नु छ, यस बेला उठेर ढोकाको ठेला बसेर हाई गर्न तिमीलाई लाज लाग्दैन?
भाउजू, मलाई तपाईँले किन सधैँ कराउनुहुन्छ यसरी? अनि मलाई के को लाज?
छोरी चेली भएको घर बिहान सबैले उठ्नु, जाउ खुर्कन गएर धाराबाट पानी लिएर आऊ।
यति जाबो काम त राम्रोसँग अराए पनि भइहाल्छ नि भाउजू, कराइहाल्नु पर्छ।
अब तिमीलाई मैले राम्रो मुखले बोल्दा पनि कराएको हुन्छ होइन? खुर्कन गएर पानी लिएर आऊ, होइन भने मुख सुख च्यात्न नपरोस्।
तपाईँले अरू के नै जानेको छ र भाउजू? अर्काको मुखको पर्न झगडा गर्न बाहेक तपाईँलाई केही आउँदैन।
अझ भोलि त के भएको हो कुनि, यसको त थुतुनो देख्दा नि रिस उठ्छ मलाई।
होइन, तँलाई के भएको छ? कसलाई कराएको तैँले?
तँलाई कराउनु नि, तिम्रो बहिनीलाई भित्र बसेर पढ भनेको त गाग्री बोकेर ठन ठन परेर गई।
अब हुँदैन त, साँझ बिहान घरको काम गर्दा तँलाई पनि सजिलो हुन्छ, काम गर्दा नि रिसाउँछ नि त भने।
अब तिमीलाई त भइहाल्छ नि सजिलो, मैले समूहबाट गम्म ऋण झिकिरहेको छु, बहिनी पढाउन पाएको छँदैछु, बहिनी चेको भएकोमा खुट्टो के हुन्थ्यो?
अब तैँले समूहबाट ऋणै झिकाएर ल्याए पनि त्यो ऋणलाई त मैले नि कमाएर दिएको छु नि, किन यति साह्रै वचन लाउँछिस्?
भइहाल्यो नि मलाई सजिलो, आफूलाई उहाँ मिटिङमा जानु छ, समूहबाट गम्म ऋण झिकेर ल्याएपछि तिर्नुपर्छ भन्ने नि थाहा छैन, अहिले बेकारमा जरिवाना पनि परिन्छ।
अनि मिटिङमा जान पर्ने मान्छे बेलैमा गएको भए हुन्थ्यो नि, किन तँलाई घर धन्दा गर्न पर्थ्यो? म गरिहाल्थेँ नि यति काम त।
अब तिम्रो बहिनी महारानी बल्ल बल्ल उठेर हाई हाई गरेर बसी, बोल्न दिन्न, कराइहाल्छ।
यसो गर उसो गर बहिनीकै कुरो ल्याउँछ, मलाई यो बहिनीको कुरो बिचमा ल्याएको मनै पर्दैन।
अरू कुरो मलाई थाहा छैन, मलाई मिटिङमा जानु ढिला भइसक्यो, म आउँदाखेरि भित्र भात तरकारी पाकाएर छ नि, मैले जानेछ।
ल ल जा, भात तरकारी म बनाउला, आज मैले बनाएको खालिस।
सानी, पानी लिएर आएकी? कति गर्छ हौ घरको काम पनि?
अनि घरको काम गर्न परेन त, बरु तिमी चाहिँ कता जान लागेकी नि?
कता हुनु नि, बुवा घरमा नभएपछि सारा काम आफैले गर्नु परेको छ। मकै भाँच्न जान लागेकी, गाउँमा खेताला पनि कोही पाइँदैन।
गाउँका सबै युवा युवतीहरू विदेश छन्, भएका बुढापाकाहरूले कामै गर्न सक्दैनन्। अब यसै गरी सबैजना विदेश गए भने हाम्रो गाउँमा मान्छे मर्दा लास उठाउने पनि कोही नहोला जस्तो छ।
यो सबै बेरोजगारीले गर्दा विदेशिनु परेको हो सानी। बुवा आमाले कति दुःख गरेर हुर्काउनु भयो, पढाउनु भयो, हामीले पढ्यौँ पनि, तर नेपालमा भनेको जस्तो जागिर नै पाइँदैन। अनि विदेश नगएर के गर्नु भन त सानी?
सारा, विदेशमा चाहिँ पैसाको रुख छ र जाने बित्तिकै टप टप टिप्नलाई त्यहाँ पनि दुःख गरिहाल्नुपर्छ नि। त्यहाँ गर्ने दुःख यहाँ गर्यो भने आम्दानी भइहाल्छ नि।
यहाँ दुःख गरेर मैले कुनै उपलब्धि देखिनँ सानी। तरकारी लगायो बिचौलियाहरूले सित्तै खाइदिन्छन्, गाई बाख्रा पाल्यो बेच्ने बजारै छैन, अनि विदेश नगएर के गर्नु भन त? अनि सानी, आजभोलि के गर्दैछौ नि? सबै ठिकै त छ नि?
के गर्नु नि, उही त हो नि, घरको काम पढाइ यस्तै छ मेरो त।
अनि तिम्रो दाइ भाउजूको खबर के छ नि? मान्छे त राक्षसनी नै रहेछ नि, के गरी बस्यो हो त्यस्तो भाउजूको वचन सुनेर?
सबै ठिक छ, मेरो भाउजू त्यस्तै हुनुहुन्छ, तर मुखले जे भने पनि मनमा चाहिँ पाप छैन।
पाप छ कि कोर छ त्यो त मलाई राम्रोसँग थाहा छ। तिम्री भाउजू मान्छेको नाउँमा कलङ्क हो, घाँस खान गाह्रोले मान्छे भएर जन्मेकी हुन्।
त्यस्तो नभन सारा, जे भए पनि उनी मेरो भाउजू हुन्। उनले एक दुई वचन भन्दा मैले सहनै पर्छ।
तिमीलाई त सहनी बानी परिसक्यो, सहन्छौ। म तिम्रो ठाउँमा भएको भए दाइलाई भनेर घरबाट निकालिदिन्थेँ त्यस्ती राक्षसनीलाई।
आफ्नो खुसीको लागि दाईको जिन्दगी त बिगार्नु भएन नि सारा। दाईलाई जेठी भाउजूले छोडेर गएपछि बाँकी जिन्दगी नसामा डुबाउनु भयो। अहिले कान्छी भाउजूले आएर दाई पनि एकदम सुध्रेको छ। दाईको खुसीको लागि मैले एक दुई वचन सहेर राम्रो हुन्छ भने म सहन तयार छु सारा।
सानी, सहनुको पनि सीमा हुन्छ, धेरै भाउजूको वचन सहेर नबस। ल अब मलाई पनि ढिला भइसक्यो, पानी पर्यो भने फेरि मकै भाँच्नै भ्याइँदैन। अहिलेलाई जान्छु है।
दाई के गर्न लाइस? कहिले भान्सामा नबस्ने मान्छे आज आफै चुलोमा आगो बाल्दैछस् त।
हेर्न, अब तेरो भाउजू महिला समूह छ भनेर गई, अब त कहाँ हो कहाँ हो, म आउँदाखेरि खाना बनाए भनेकी छे, त्यसैले भात बसाल्न लाग्यो।
हेर्न यसको बुद्धि, कहाँसम्मको गोबर गुवाच छ भने आज घरमा के छ तँलाई थाहा छ?
के छ आज घरमा भन्न?
आज 16 श्राद्धको एक छाकी परेको छ हाम्रो घरमा, नुहाएर कपाल काटेर एक भक्ति बस्नु पर्दैन?
ओहो सानी, मैले त भुसुक्कै बिर्सिछु, आज पो रहेछ हाम्रो घरमा एक छाकी।
अनि कहिले त यत्रो वर्ष भइसक्यो श्राद्ध गर्न थालेको, कहिले तिथि सम्झिँदैन, जहिले मैले सम्झाउनु पर्छ। तैँले त म बिहे गरेर अर्काको घर गएँ भने बाबाआमाको श्राद्ध पनि गर्दैनस् होला।
यत्तिको लागि त मेरी बहिनी होस् नि, मेरो ख्याल गर्ने, बिर्सेको कुराहरू सम्झाउने।
ल ल जा, धेरै 12-27 कुरा नगर, कपाल काटेर नुहाएर आइज, म मचेरी पोतेर खाना बनाउँछु। अनि भाउजूलाई पनि थाहा छैन होला हाम्रो घरमा एक छाकी परेको कुरा, फेरि भाउजूले बाहिर केही खाएर पो आउने हो कि?
मलाई त तैँले भनेर थाहा भयो, अब त्यसलाई के थाहा हुन्थ्यो होला र?
तेरो त ढङ्ग हुन पर्यो नि। अब भाउजूले बाहिरबाट केही खाएर आउनु भयो भने यसपालिको श्राद्ध त्यत्तिकै जाने भयो।
केही नखाइ आउले, यदि पितृ खुसी छन् भने गर्न पाइहालिन्छ नि सानी।
ल ल त छिटो नुहाउन जा।
ल तँ यो चुलो लिपोत गर, भात बसाल्दै गर, म नुहाएर आउँछु।
ल ल।
को? अनिल, तिमी नजिस्कन।
तिमीले मलाई कसरी चिन्यौ तारा?
आफूले मन पराएको मान्छे त गन्धदेखि थाहा भइहाल्छ नि, त्यही थाहा छ नि तिमीलाई।
ल आँखा बन्द गर त, आज म तिमीलाई के दिन्छु?
के दिन्छु, के दिन लायो भन न यतिकै।
पहिला आँखा त बन्द गर।
तिमीलाई पनि सक्दिनँ म बाबा।
ल अब आँखा खोल तारा।
के हो यो?
अनिल, अनि यो साडी ब्लाउज कसको लागि लिएर आयो?
यो तिम्रै लागि हो नि लाकी।
अनिल, तिमी यो के भन्दैछौ? म लोग्ने मरेको मान्छेले यस्तो रातो साडी लाउनु हुँदैन।
मर्ने त मरेर गइसके। हेर, रातो कपडा भनेको नारीले जन्मदै ल्याएका हुन्छन्। लोग्ने मर्दाखेरि पुस्ने भनेको सिन्दुर र पोते मात्रै हो, त्यो पनि म चाँडै पुरा गरिदिन्छु।
लोग्ने मरेको 6 महिना नै भएको छैन, म यो लुगा लगाउँदिनँ।
ठिक छ, यदि तिमीले मलाई माया गर्छौ भने यो कपडा लगाऊ, गर्दैनौ भने नलगाऊ, निर्णय तिम्रै हातमा छ। तर म तिमीलाई यो कपडामा हेर्न सक्दिनँ तारा।
ल बाबा ल, यदि मैले यो लुगा लगाएर तिमी खुसी हुन्छौ भने तिम्रो खुसीको लागि म लगाउँछु। बस्दै गर, म लगाएर आउँछु।
भनेपछि ताराले पनि मलाई औधी माया गर्दिरहेछ। मैले भन्ने बित्तिकै मैले लिएर आएको कपडा लाउन गई।
अनिल, हेर त मलाई कस्तो देखिएको छ।
आहा, कति राम्री देखिए कि।
अब यो सिउँदोमा सिन्दुर र गलामा पोते थपिदिनु पाए त झन् परी जस्तै देखिन्थ्यो।
म कर्महारा सिन्दुर पोते लाउने सौभाग्य पाएर पनि आज यस्तो अवस्थामा छु। सायद अब मेरो त्यो दिन आउँदैन होला।
आउँछ तारा, आउँछ। अब त्यो दिन पनि धेरै टाढा छैन। म सबै वातावरण मिलाएर तिमीलाई चाँडै लिन आउँछु नि। अहिले चाहिँ मलाई हतार छ, घर जान्छु है, बा पनि घरमा छैनन्।
हुन्छ अनिल, आउँदै गर ल।
ल ल।
यो मेरो घरको करसाको बाटो किन आयो? कतै तारालाई भेटेर आएको त होइन? मसँग नबोली गयो। आजभोलि यिनीहरूको हिमचिम धेरै नै बढ्न थालेको छ। यस्तै ताल हो भने त अलिकति भएको इज्जत पनि माटोमै मिलाउने भयो।
एक्लो माया।